नमस्ते एन्ड welcome छ युवराज ब्लगमा। सदाको जसरी आज पनि म न्यू ब्लग लिएर आइसकेको छु होइन। आज चाहिँ मेरो यात्रा कहाँसम्म हुन्छ त्यो मलाई ठेगान छैन, तर अब म सम्धी भेट्न जाँदैछु। अनि सम्धी भेटिसके सम्धीले कता हुन्छ त्यतै जाने कुरो भइरहेछ। सम्धी पहिला भेट्नु पऱ्यो। म सम्धी भेट्नको लागि अब टक्क लाएर भत्किया पुल जाँदैछु होइन। भत्किया पुलमा भेटिन्छ होला सम्धी चाहिँ। फाइनल्ली गाइज म चाहिँ तुसलबाट पनि लागिसकेँ होइन। यो तुसल चौर भने चाहिँ तारकेश्वर गाउँपालिकाभरिको मान्छेहरू, तारकेश्वर नगरपालिकाको मान्छेहरू डेटिङ बस्ने ठाउँ हो। यो चाहिँ यतापट्टि म त्यहाँबाट यता आइसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिपट्टि। अनि हेर अझै अब यहाँ म एक घन्टा हिँडेपछि सम्धीको रुममा पुग्छु। सम्धीको रुममा पुगिसकेपछि तपाईँहरूलाई सम्धी पनि देखाउँछु कति राम्रो मान्छे छ भनेर। तर तपाईँहरूले त्यहाँसम्म चाहिँ भिडियो हेरेर बसिराख्नुपर्छ भन्ने आशा र भरोसा लिएको छु। म यहाँबाट छिरिसकेको छु। अहिले चाहिँ अब बाटो थाहा छैन, सोध्नु पऱ्यो हुन्छ होइन। अङ्कल यतातिरबाट भत्किया पुल कहाँ निस्किन्छ?
ए भत्के पुल जाने हो?
हजुर।
भत्के पुल त खास माथि हो कि रे?
यहाँबाट माथि?
यताबाट पुरी नपुरी तलतिर जाने रोड छ क्या।
ए।
राम्रो बाटो जानु पाइन्छ। यताबाट अलि बाटो मध्ये मध्ये हेर्नु छ कि।
हस् अङ्कल, मलाई चाहिँ बाटो थाहा थिएन अनि बाटो मैले अङ्कललाई सोधिसकेँ, अङ्कलले भनिदिइसक्नु पनि भयो। अब म बाटो बुझ्दै टक्क लाएर भेट्न जान्छु भत्किया पुलमा। मलाई चाहिँ मेरो दोस्तले फोन गरिसक्यो होइन। दोस्तको चाहिँ मोबाइलमा चार्ज छैन अरे कि, 11% त्यतातिर बत्ती पनि छैन अरे कि। त्यो बत्तीलाई चाहिँ के के गर्नुपर्ने हो, बत्ती नै आउँदैन हेर, त्यस्तो हुन्छ त नि हेर। अनि त्यसपछि अब म एकदम फास्ट दौडिरहेको छु होइन सम्धी भेट्नको लागि, किनभने मलाई आतुर छ, धेरै दिनपछि भेट्न थालेँ होइन। 10 वर्ष पछाडिको मित्रता हो हाम्रो। तपाईँहरूलाई एउटा कुरो त भन्नै बिर्सिरहेको छु, के कुरो भन्दाखेरि त्यो सम्धीको लागि चाहिँ मैले पहिला पहिला चाहिँ के के गरेँ भन्दाखेरि त्यसले सम्धीको केटी मिलाउनुको लागि म लगभग 12-11 बजेसम्म नि बसेँ क्या राति उसको रुममा। सम्धीको केटी मिलाउनको लागि म्यासेज चाहिँ मैले गरिदिन्थेँ, अनि सम्धीलाई चाहिँ खासै आउँथेन पहिला पहिला, अनि मैले गरिदिन्थेँ कि, अनि मिलाइदिनु पनि लास्टमा केटीले धोका दियो क्या। सम्धी चाहिँ अलिकति ह्यान्डसम थियो, अब त्यसको कारण किन धोका दियो अब मैले भन्न सकिनँ। त्यो सम्धीको केटीलाई चाहिँ धोबी हान्नुपर्ने हो कि खास गरी चाहिँ। कहाँ लिएको कोठा भने मुर्दाले भत्किया पुल भनेर त कहाँ कहाँ रहेछ यार। गाडीमा भए चाँडो हुन्थ्यो, म हिँडेर यस्तो गाह्रो भइरहेको कि। खाना पनि खाएको छैन क्या आज मैले। खाना चाहिँ अब होटेलतिर सम्धीले अब खुवाउँछु भने त्यसको लागि धेरै धेरै धन्यवाद सम्धीलाई, किनभने धेरै पछाडि भेट भयो नि त। अनि उसले खाना चाहिँ मलाई होटेलमा खुवाउँछु भने त्यसको लागि म I'm happy, खुसी छु। अब म टक्क लाएर पुग्छु भत्किया पुलमा, अनि सम्धीलाई ठाडो एकचोटि गाली गर्नु पऱ्यो, किनभने यहाँसम्म यत्रो हिँडाएर मुर्दाले गाडीमा आइज भने त गाडीमा आउँथ्यो नि, नजिकै छ भनेर। अगाडि पहिला म उता के अरे गङ्गोबाट आउँदाखेरि गाडीमा आउँदाखेरि फास्ट आएको थिएँ कि, अहिले त हिँडेर आओस् त कति टाढा यार। फाइनल्ली गाइज म भत्किया पुल पनि आइसकेँ होइन। तर भत्किया पुल त्यो पुल होइन रहेछ क्या, सधैँ पुल छ भत्किया पुल चाहिँ क्या। माकुरीहरू त्यो नाम पनि राख्ने को रहेछ, हानिदिनुपर्छ क्या हो, हानिदिनुपर्छ क्या हो भने भत्किया पुल रहेछ। त्यो सधैँ पुललाई भत्किया पुल भन्छ यार। फाइनल्ली म भत्किया पुल आइपुगेँ होइन। टक्क तपाईँहरू देख्न सक्नुहुन्छ यो पुल हो भत्किया पुल रे, तर सधैँ पुल छ। अनि त्यसपछि अब म सम्धीलाई फोन गर्छु है। पुलमा आएर बस्छ क्या माकुरी, पुलमा कहिले लेफ्ट भन्छ कहिले राइट भन्छ कहिले पुलमै बस्छ रे मा। ल्यास्नीलाई डाडुमा पानी तताएर हान्न पर्ने भएको। अब हेरौँ कहाँ आइपुगिन्छ हेरौँ। म फेरि आधी बाटोबाट पुलमा आइसकेँ, किन भन्दाखेरि मलाई लेफ्ट जा रे कहिले राइट आइज रे, त्यसका बाजेलाई अब खास गरी त्यही पुलमा आउँछ, नआए चाहिँ म फर्किन्छु भन्ने चाहदिनँ होइन। तर आज सम्धी भेटघाट गर्नुपर्छ, किनभने सम्धी भेटघाट गरेर भने भोलि पर्सि त्यसले मलाई त्यसको बहिनी नभए पनि खोजेर भने नि बहिनी दिन सक्छ। यो चाहिँ मलाई खुसी लाग्छ, मेरो सम्धी हो नि त खास गरी। फाइनल्ली गाइज मैले सम्धी भेटिसकेँ होइन। अब त्यो सम्धीले चाहिँ यता हेर्दैन, खास गरी उता उता गइसक्यो, त्यहाँ ऊ सम्धी त्यही हो होइन। लखर लखर हिँड्छ त्यो कहाँ छ त्यसले अब मलाई कल गर्छ हेर है। अब म यहाँ कल गर्दैछु, मेरो सम्धी चाहिँ त्यही हो होइन। यति ह्यान्डसम छ, यस्तो ह्यान्डसम। यसले मेरो सम्धी भेटिसकेँ होइन। अब यसले मलाई अब छोरी देखाउँदै लिएर हिँड्दैछ, छोरी अब यसको गाउँको बहिनीहरू देखाउनु लिएर हिँड्दैछ होइन।
छोरी त अब भए पो देखाउँछ त मलाई हो भने।
अनि के छ तेरो खबर? अनि भात खाइस्? के खाइस् भात? मासु?
मासु भात हो ड्याङ्गे।
राँगोको राँगो खाने त पाउने होइन भने।
राँगोको।
यो खास गरी यो भोटे हो है, फेरि थाहा छैन यो, फेरि नरिसाउनु होला है गाइजहरू।
बाहुनले चाहिँ खान मिल्दैन र भन्ने कस्तो कुरा
यो मेरो एकदम मिल्ने दोस्त सम्धी, तर म कति वर्षबाट भेट्यो अरे, कति कति नि यसले मेरो कति लुट्यो म त्यो भन्न सक्दिनँ अहिले होइन।
के थाहा छ त्यसलाई।
अब चाहिँ हामी यो काट्छौँ अनि त्यसपछि हामी कहाँ जाने रे?
झर्ना
झर्ना जाने। आज उसले प्लान बनाइसक्यो, उसको गर्लफ्रेन्ड त्यहीँ आउँदैछ, त्यही भएर म चाहिँ होइन के अरे सायद सम्धीको रुममा आइसकेँ। यता यही सम्धीको रुम यता टोखा 3 नम्बर क्षेत्रमा रहेछ होइन। सम्धीले कुकुर पनि पालेको रहेछ, ऊ के अरे छोरी कोही माग्न आउँछ कि भनेर कुकुर पनि पालेको रहेछ। तर त्यो कुकुरले टोक्दैन होला जस्तो लागिरहेछ, तर मलाई चाहिँ गाली गरिरहेको क्या, मेरो बहिनी लिन आइस भनेर। त्यसका बाद चाहिँ कुकुरलाई हानिदिउँ क्या हो। सम्धीले चाहिँ भोलि पर्सि के अरे बुढी यसमै उडाउने भएर प्र्याक्टिस गर्दैछ। उसले चाहिँ खालि यस्तै सिकिरहेको हुन्छ क्या, किनभने भोलि पर्सि हाम्रो सरहरूको त भगाउनु पर्छ नि त, तामाङ जतिको त पहिला भगाएर पछि बिहे गर्ने हो नि त। अनि त्यही भएर चाहिँ उसले साइकल सिकिरहेछ। अब बाइक चाहिँ नसिक्ने रे भन्दैछ, किनभने साइकलको अगाडि राख्दाखेरि मजा आउँछ अरे, टक्क लाएर त्यसमै उडाउने भन्ने कुरा गरिरहेको सम्धीले। राउन्ड मात्र हानेर, तर यति हो चलाउन आउने। सम्धी र म चाहिँ सम्धीको रुमबाट निस्किसक्यौँ होइन। अब चाहिँ हामी टक्क लाएर गेट खोल्छौँ, खोल्न पर्ने स्थिति आउँछ। गेट राम्रै खालको छ यी सम्धीहरूको। अनि कता जाने सम्धी, हामी यता जान्छौँ। अब यी झोर जानको लागि टक्क पार्किङ ठाउँमा आइसक्यौँ, गाडी रोक्ने ठाउँमा। अनि तपाईँहरू हेर्नु सक्छ बाटो चाहिँ त्यही बाटोबाट जाने हो। अनि अब चाहिँ हामी लाग्छौँ। यतातिर बरु राम्रो ठाउँ रहेछ है घुम्नलाई, एकदम प्रशस्त स्थलहरू। तपाईँहरू पनि आउनु होला, घुम्नु होला, तर पैसा चाहिँ गेममै बोकेर आउनु। हामी चाहिँ गाडीमा झुन्डिएर गइरहेछौँ होइन, यसरी मजाले हामी चाहिँ झुन्डिएर आइरहेछौँ। हामी चाहिँ झर्ना झरिसक्यो होइन, अनि झोरमा झरिसक्यौँ। तर यस्तो बवाल मजा आउने रहेछ कि, किन भन्दाखेरि मान्छे यस्तो हेरेर आउने रहेछ क्या झर्नाको लागि, किनभने पानी परेको बेला झन् मजा आउने रहेछ क्या। अनि त्यसको लागि चाहिँ आउने मान्छेहरू हेर्दा आउने रहेछन् होइन। यस्तो बवाल भ्यू आउँछ। नुवाकोट जाने बाटो हो कि हाम्रो घर जाने बाटो नि यही हो पुरा पहिला, अहिले पनि यही हो। तर म चाहिँ जान्न यसो यो बाटो, किनभने म गल्छी बाटो जान्छु। सम्धि अब हामी लाग्ने कि के गर्ने यो बाटो लाग्ने? अब चाहिँ हामी अगाडि बढिसकेको छौँ। चाहिँ अब टक्क लाएर ओह्रालो झरिसकेका छौँ, हेर्दैछौँ बाटो कस्तो रहेछ झर्ना। अब हामी त फर्स्ट टाइम आएको, तर झर्ना कस्तो छ भन्ने हामी अब अनुभव लिन्छौँ अनि हेरेर तपाईँहरूलाई पनि देखाउँछौँ र तपाईँहरू पनि आउनु होला। ए भाइ ओहो दोस्त झन्डै लडेँ यार, त्यहाँ माथिको दिदीहरूले चाहिँ खतरा पौडी खेल्दै आयो क्या हो, त्यहाँ पुरै चिसो चिसो छ क्या, तर पानी पऱ्यो यार सम्धि।
पानी पऱ्यो छाता ल्याउने भनेको नमान्ने।
केही छैन, हामी यतातिर घरमा बासिन्दा यस्ताको जहीँ यहाँ छोरी खोजाउन नि त, एउटा छोरी पटाउने टक्क लाएर बस्ने हो नि त। फाइनल्ली गाइज अब हामी झोर आइसकेका छौँ है गाइजहरू। अब तपाईँहरूलाई हामी झोरको फोटो देखाउँछौँ, तर यस्तै ठाउँमा आउनको लागि मलाई चाहिँ अझै सब्सक्राइब गरिदिनु पर्छ नि त गाइज। तर यस्तो होटलहरू चाहिँ बवाल बवाल छ होइन। अब के अरे पर्यटक क्षेत्रको लागि एकदम उत्तम रहेछ होइन। अब हामी हेर्दैछौँ के रहेछ भनेर यहाँ आइसकेको छौँ हामी चाहिँ टक्क यता सम्धी पछाडि छ। हामी चाहिँ यता बसिरहेछौँ होइन। यहाँ चाहिँ टाढा टाढाको मान्छेहरू पनि घुम्न आउँदो रहेछन् भन्ने हामीलाई चाहिँ थाहा हुँदै रहेछ होइन। त्यही तर खास गरी केही नै रहन्छ होइन। के रहेछ भन्दाखेरि चाहिँ माथिबाट खोलाबाट पानी आएर रहेछ, अलि अग्लो ठाउँ रहेछ, अनि झरेर रहेछ पानी चाहिँ, अनि त्यसलाई झर्ना भनेर रहेछ। नाम चाहिँ ठाउँको नाम चाहिँ झोर हो। अनि यहाँ यस्तो राम्रो मान्छेहरू नै आउँदो रहेछन् हेर्नु। अनि हामी दुइटा चाहिँ ह्यान्डसम नै छौँ, तर यो दिदीहरू पटाउन सक्दैनौँ हामीले। अनि उता सुरुङ पनि छ, सुरुङ पनि छिर्छौँ होइन। भ्लगमा जोडेको छ, युवराज भ्लग सब्सक्राइब गरिदिनु होला। युवराज भ्लगलाई चाहिँ जहिले पनि माया गर्नु होला क्या, सब्सक्राइब गरिदिनु होला होइन। तपाईँहरूकै साथ र सपोर्टको लागि म कहाँ आएको छु दोस्त, यहाँ यस्तो भ्लग लिएर आइरहेको छु, झोर आएको छु आज तपाईँहरूकै सपोर्टको लागि। त्यसको कारणले हामीलाई चाहिँ सपोर्ट गरिदिनु होला भन्ने आशा राखेका छौँ। कसो निक्लिसकेका छौँ, यस्तो रहेछ झर्ना भनेर चाहिँ। अनि हामी तपाईँहरूलाई देखाउँछौँ। झर्ना चाहिँ यस्तो छ, पछाडि ब्याकग्राउन्ड हेर्नु होला, तर खासै केही होइन। अनि यहाँ यस्तो छ, यी टक्क लाएर त्यो भित्र सुरुङ छ, त्यसरी जाने हो सुरुङमा चाहिँ। यस्तो रमाइलो हुन्छ कि तपाईँहरू पनि आउनु होला क्या, तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ।
तर पुरै जोडी जोडी आउँछन्, हेर्नु होला मान्छेहरू। यता चाहिँ मन्दिर भयो, अनि यताबाट फेरि तल जाने बाटो छ। हामी चाहिँ त्यहाँ छिरिसक्यौँ होइन, त्यो झर्नाबाट पनि खेलिरहेको छौँ। अब हामी सुरुङ छिर्दैछौँ, तपाईँहरूलाई सुरुङको पनि देखाउँछु होइन। यहाँ मन्दिर छ यस्तो टक्क लाएर। अब सुरुङ छिरौँ दाजुभाइ, हाम्रो दिलबहादुर तामाङ मेरो सम्धी। अब हामी सुरुङ छिर्छौँ है टक्क लाएर।
यही यतापट्टि मात्रै हो।
अलि भित्र जान मिल्छ बाहिर।
कति धेरै टाढा छ छैन, छिर्न मिल्छ होइन यता। यहाँ चाहिँ धेरै मन्दिर रहेछ होइन, यस्तो मन्दिरहरू रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यहाँ फोटो हान्ने कार्यक्रम दिलबहादुर, यस्तो मन्दिर रहेछ हेर्नु होला। माथि लाइट साइट बलेछ। ओहो सेट, यहाँ नागको मूर्ति पनि रहेछ, सुरुङबाट छिरियो। हजुर ए ओके, तर टल्किँदो रहेछ, सबै टल्क्यो तपाईँको चाहिँ होइन। ठिक छ, हामी ओके welcome. Photo हामी पनि खिच्छौँ। हामी चाहिँ अब यस्तो सुरुङ छिरेका छौँ आज। हाम्रो दाजु पनि भेट भएको छ। दाजु चाहिँ कतैबाट हुनुहुन्छ? यो भित्र अझै हो क्या हो यार?
त्यहाँभित्र चाहिँ छ, त्यहाँबाट चाहिँ राइट टर्न गर्नु मिल्छ।
अझै छ, छिर्न मिल्छ?
मेन भवन त माथि छ, मिल्छ,
छिर्ने हो सम्झी?
तर एकजना मात्रै छिर्नु मिल्छ, एकजना मात्रै जानु मिल्छ, ठाउँ अलिक सानो छ।
हजुर ए एकजना मात्रै जानु मिल्छ अरे, तर हामी छिर्ने कि नछिर्ने भन्ने कुरो भइरह। हेरौँ। ए खतरा रहेछ यार, अझै मूर्ति रहेछ क्या। हामी अझै छिर्छौँ, धेरै टाढासम्म छ। यता हेर्नु होला, तपाईँहरूले देख्नुभएको छ सुरुङ हो यो चाहिँ। हामी चाहिँ एकदम अँध्यारोमा छौँ अहिले, तर हामी निस्किन्छौँ, धेरै टाढा छैन। यहाँ यति हो यो मूर्ति, तर एकदम तपाईँहरू आउनु होला होइन। नाम चाहिँ झोर हो, सुरुङ नै रहेछ। अनि हामी सुरुङ पनि छिरेर निस्किसक्यौँ। अब हामी फोटो हान्ने कार्यक्रम गर्छौँ। तर रमाइलो रहेछ ठाउँ होइन, तपाईँहरू पनि आउनु होला। अनि यस्तो सुरुङ छिर्न पाए चाहिँ भाग्यमानी हुन्थेँ म। अब सम्धी यता हेर त, सम्धी निस्किसक्यो। मन्दिर यो चाहिँ यहाँ ठोकिने सम्भावना धेरै हुने रहेछ। सम्धी राम्रोसँग आऊ तिमी। हामी निस्किसक्यौँ होइन गाइस, निस्किसकेका छौँ। टाउको ठोकिने सम्भावना छ, टक्क अब निस्क्यो। निस्किने चाहिँ अब सम्धी निस्क्यो। सम्धी त्यहाँबाट फोटो हान्नुपर्छ क्या एउटा, त्यहाँबाट हामी सुरुङ छिरेर नै आइसकेका छौँ तल। अब तल अर्को झर्ना हेरेर जान्छौँ होइन, तल नि जाने, तल अर्को पनि छ नि त झर्ना, तपाईँहरूलाई देखाउँछौँ, एकछिन हेर्दै गर्नु होला। यहाँ चाहिँ यसरी नुहाउँदो रहेछ मान्छेहरू होइन गाइसहरू, तर रिसोर्ट पनि छ त्यहाँ। फाइनल्ली हामी चाहिँ फोटोसोटो खिचेर होइन अब सम्झेर म निस्किसक्यो। अब खाजा खान जान्छौँ। तर यो होटलतिर गयो, यता रिसोर्टतिर गयो भने महँगो पर्छ। हामी कहाँ जान्छौँ भने फुटपाथमै जान्छौँ। कसो सम्धी?
हुन्छ सम्झी।
फुटपाथ। अनि सम्धीको जिएफ लिएर भए हेर सँगै त्यहाँ समाते होइन होला, त्यस्तो नभन न।
सम्झी अहिलेसम्म त सिङ्गल हो होइन?
तिमी सिङ्गल भयो भने त म डुबेरै मर्छु यार डाडुमा। तिमी सिङ्गल छ भने यति ह्यान्डसम यार, माया छ।
हो भने सम्झी अहिले
भोटेको छोरा होइन, भोटेको छोरा हो कि होइन गाइजहरू। तपाईँहरूलाई कस्तो लाग्छ? अझै जोडिन्छ, तर तपाईँहरूलाई एकछिन ल्याउँछ। आजको हाम्रो यात्रा चाहिँ एकदम बवाल भएछ होइन दाजुभाइको। किन भन्दाखेरि हामीले के अरे अनुभव, नयाँ अनुभव लियो क्या, यस्तो झर्नामा आएर सुरुङ छिरियो होइन। तपाईँहरू नि आउन सक्नुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु, म ल्याइदिन्छु। तर पैसा खाने खर्च सबै तपाईँहरूको हाल्नुपर्छ कि मलाई चाहिँ, हो कि नि दोस्त?
हो त एकदम।
नत्र कसले लिएर आउँछ त यस्तो भएपछि, सबै खर्च मेरै हालेर चाहिँ सम्भवै हुँदैन नि त। यहाँ चाहिँ यस्तो राम्रो राम्रो मान्छेहरू फोटो खिच्न आउँछन्, त्यहाँ स्टेजमा बसेर हेर्नु कस्तो राम्रो राम्रो मान्छेहरू। तपाईँहरूलाई चाहिन्छ भने मलाई भन्नु, यो झोरमा आउनु होला। यस्तो राम्रो मान्छे त मैले देखेको थिइनँ, देख्न नपरोस्। तर यो यिनीहरूभन्दा त मेरो गर्लफ्रेन्डै राम्रो छ यार, नभए नि गर्लफ्रेन्ड राम्रो छ। के गर्ने अब सिङ्गल बर्नी भइहाल्यो, त्यस्तै हो नि त।
अब यस्तो राम्रो मान्छेहरूको छेउमा हामी उभिनै सक्दैनौँ, त्यही भएर हामी यता यता आइरहेछौँ होइन। गाइज फाइनल्ली गाइज हामी चाहिँ झर्नाबाट निस्किसक्यौँ। निस्केर अब हामी गन्तव्यतिर लाग्छौँ हाम्रो घरतिर, किनभने यहाँ चाहिँ जोडी जोडीहरू मात्रै आउनु होला, किनभने पानीमा भिजेर रमाइलो गर्न पाउने रहेछ। जोडी आएन भने चाहिँ कामै छैन कि। हेर्नु त्यहाँ कस्तो मजाले जोडीहरू आउँछ, तर हाम्रो छैन। हामी चाहिँ दुईजना जोडी, मेरो दुईजना जोडी, तर हामी पानीमा भिजेनौँ किन भिडियो भइरहेछ झन्डै लड्यो।
दाजुभाइ जोडी भइरहेछ।
हाम्रो चाहिँ बच्चा यसरी खेल्ने गरेको छ। ओह गाह्रो छ यार, धुलो गहिरो गहिरो, तर यहाँ यस्तो गाह्रो छ। हामी चाहिँ झर्ना घुमेर नै आइसक्यौँ। अनि त्यसपछि अब हामी खाजा खानालाई सुट्टा सुट्टा मार्ने भन्ने कुरो हुँदैन हाम्रो चाहिँ होइन। अब एक कप चिया हो, सुट्टा खान हामी दुवैजना खाँदैनौँ, सुट्टा खाने कुरा पनि भएन। म बाहुनको छोरा, ऊ भोटेको छोरा, त्यही भएर हामी सुट्टा खाँदैनौँ। उसले चाहिँ खान्छ, तर भन्न मिल्दैन यार, मेरो दोस्त सोझो छ, किन भन्दाखेरि ऊ जाँड रक्सी चुरोट म जस्तै हो क्या, त्यही भएर हामी दुइटा पार्टनर हो। अनि अब हामी होटल खोज्दैछौँ, हामी चाउमिन खान्छौँ, त्यसको लागि तपाईँहरू हेरिराख्नु होला भनेर भन्नु मिलेन होइन। चाउमिन खाँदा देखाउनै भएन किनभने मिठो मिठो चिजहरू। फाइनली गाइज हामी चाहिँ खाजा खाने ठाउँमा छिरिसकेका छौँ होइन। अब हामी चाहिँ खाजा खाने ठाउँ छौँ, खाजा हामीले चाउमिन अर्डर गरेका छौँ, अनि चाउमिन पाक्छ अनि खान्छौँ। अनि तपाईँहरूले चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनु पर्ने हुन्छ कि, किनभने भ्लग हो नि त होइन, हो कि भन्दै दोस्त। यस्तो राम्रो सामान सर। हामीले चाहिँ खाजा साजा खाएर निस्किसक्यौँ होइन। ओपी मिठो हो आज चाहिँ खाना चाहिँ एकदम, खाना भन्दा नि खाजा, अब खाना मेरो चाहिँ खाना खाजा एउटै भयो होइन, किनभने मैले बिहान खाएकै थिइनँ। तर ओपी मिठो हो, तर अब पैसा पनि ठिकै हो भनौँ अब होइन, सस्तै हो तर मिठो हो क्या। तर मैले खास गरी के भनेको थिएँ भने निरुतालाई कल गरेर तैँले अनलाइनबाट तिर्दैन यार, म गरिब भइसकेँ होइन, त्यो पैसा तिर्दा तिर्दै भनेको थिएँ। त्यसले के भन्यो भन्दाखेरि त आफै तिरेर खाने बेला चाहिँ खाने खाने अनि नत्र तिर्ने रे, त्यसका बाद चाहिँ दिउँ त्यसलाई जनक हो भने साथीको लागि त्यति गर्न पनि सक्दिनँ क्या। त्यसले चाहिँ त्यसलाई चाहिँ हान्न पर्ने हो क्या, आफै तिर्रे यस्तो यस्तो दिउँ जस्तो रिस उठाएको थियो। तर के गर्ने, त्यो अहिले लोलाङ थियो नत्र भेट्थ्यो कि जनक त्यसले, हो कि नि दोस्त भन्दै त पैसा तिर भन्दा पनि नमान्ने यार।
हो दोस्त हो।
हामी चाहिँ त्यति खोया हेऱ्यो भने त झन्डै हामी भाँडा मान्नु पऱ्यो। गाउँमा जन्मेर गाउँमै हुर्केको मान्छे हो माया, तिमीले औकातको कुरा गर्दै